चिन्तन पनि पश्चिमा छ, प्रणाली पनि पश्चिमा छ। त्यसैले नेपाली काङ्ग्रेसले गान्धी जयन्ती मनाउँछ, लोहिया जयन्ती मनाउँछ, कम्युनिस्टहरूले मार्क्सको जयन्ती, लेनिनको जयन्ती, माओसेतुङको जयन्ती मनाउँछन्, तर पृथ्वीनारायण शाहको जयन्ती मनाइँदैन। हाम्रा चिन्तन पनि दलीय चिन्तनका नायकहरू, दलीय चिन्तनका घोषणा प्रणालीहरू। यद्यपि म नेपाली काङ्ग्रेसको मान्छे हुँ, 1-1.5 वर्ष म जेल पनि बसेको छु। तपाईँको म प्रसाद भट्टराईको स्वकीय सचिव भएर पनि केही समय काम गरेँ। निरन्तर म पार्टीमा अहिले पनि काङ्ग्रेसमै छु। अहिलेको हाम्रो चिन्तन प्रणालीले हाम्रो न शिक्षा प्रणाली अगाडि बढ्छ न राजनीतिक प्रणाली अगाडि बढ्छ। हाम्रा सम्पूर्ण चिन्तन र प्रणालीहरू नै पश्चिमा प्रणाली छन्। त्यसैले पृथ्वीनारायण शाहको पालामा एउटा उखान आएको थियो, डाङडाङ र डुङडुङ डरलाग्दो बाजा, राति राति हिँड्ने गोर्खाली राजा। भोलि तपाईँको पृथ्वी जयन्ती आउँदैछ। अहिले ठ्याक्कै त्यो उखान के भएको छ भने ड्याङड्याङ र डुङडुङ डरलाग्दो बाजा, दिन दहाडे हिँड्ने फिरङ्गीका राजा। आज तपाईँको खड्गहरू भन्नु, प्रचण्ड भन्नुहोस्, तपाईँको शेरबहादुर भन्नुहोस्, रामचन्द्र भन्नुहोस्, यी जति पनि मान्छेहरू हुन् यो आन्तरिक फिरङ्गीका रूपमा चित्रित भएका छन्। त्यसैले आजको यो सङ्कट आउनु स्वाभाविक छ। त्यसैले जुन शक्तिको विरुद्धमा पृथ्वीनारायण शाहले यो राष्ट्रको एकीकरण गर्नुभएको थियो, जुन शक्तिलाई यो देशबाट निकाल्नु भएको थियो, आज यिनै शक्तिलाई, यिनै दलीय चिन्तन पद्धति, यिनै एनजिओ आइएनजिओ लगायतलाई प्रयोग गरेर आज उनीहरूको राज छ। त्यसैले आजको सङ्कट आउने भनेको एकजना मान्छेको म नाम लिन चाहन्न, एकदम विद्वानै मान्छे हो, उहाँलाई सोधेँ यो अहिलेको सङ्कटको एकदमै एक्ज्याक्ट ऊ चाहिँ के हो भन्दाखेरि नेपालमा चीनको उपस्थिति नै पश्चिमाहरूका लागि टाउको दुखाइ भनेको छ। र 21औं शताब्दी भनेको उनीहरूले नै घोषणा गरेको कुरा हो। 21औं शताब्दी भनेको एसियाको शताब्दी हो र एसियामा पनि विशेष गरी इन्डोनेसिया, जापान, भारत र तपाईँको चीन चाहिँ चारवटा उदयमान शक्तिको रूपमा अगाडि आइरहेका छन्। आर्थिक दृष्टिकोणले, यहाँको सामरिक दृष्टिकोणले, यहाँको स्रोत र साधनको दृष्टिकोणले, सभ्यता र संस्कृतिको दृष्टिकोणले यो कुरा उनीहरू आइरहेका छन्। तर आज हाम्रो चिन्तन प्रणाली के छ भने शैव सिद्धान्तमा दुईवटा नीति छ, एउटा जालपा भन्छ, एउटा छल नीति भन्छ। जालपा भनेको हामीले आफ्नो सिद्धान्त, आफ्नो रणनीति पढेर पढाएर जनतामा अथवा विश्वव्यापी रूपमा लैजाने हो भने छल नीति भनेको विरोधीले तपाईँको चाहिँ कुराहरू पढेर उनीहरूमाथि प्रहार गर्ने। आज हाम्रो चाहिँ सम्पूर्ण शास्त्रदेखि लिएर राजनीतिक चिन्तन चाहिँ उनीहरूले प्रणाली जालपा अनुसार बनाए, के अरे छल नीति अनुसार बनाएको जालपा नीति चाहिँ अहिले लागू भइरहेको छ। त्यसैले चाहे विश्वविद्यालय भन्छ, हाम्रो समाजशास्त्रको अध्ययनै हाम्रो सामाजिक चिन्तन अनुसार हुँदैन। जुन समाजको आफ्नो समाजशास्त्र अनुसार सामाजिक चिन्तन हुँदैन त्यो राष्ट्रले भोग्ने नै यही समस्या हो। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यो तपाईँको अमेरिकनहरू अथवा पश्चिमाहरूको रणनीति भनेको चीन घेर्ने मात्रै होइन, भारत फोर्ने पनि हो। किनभने म तपाईँको भारतको तपाईँको उत्तर यो पश्चिम जुन आसामबाट तपाईँको आसाम, मेघालय, मणिपुर, तपाईँको जति पनि नेपाली बस्ती लगायतको यो क्षेत्र छन्, अरुणाचल सबैमा का क्षेत्रहरू, ती क्षेत्र र नेपाल क्षेत्रलाई मिलाएर क्रिस्चियन स्टेट बनाउने उनीहरूको रणनीति छ। सीके राउत भनेको त्यो रणनीतिको एउटा पार्ट हो। तर सीके राउतसँग को को जोडिएका छन् तपाईँले अलिकति विहीन ढङ्गले अध्ययन गर्नु भने त्यो पाउनुहुन्छ। तर यहाँ हाम्रो यत्रो तपाईँको स्वतन्त्र राष्ट्रको त यस्तो स्थिति छ। इन्डियनहरू त अहिले पनि तपाईँको काला फिरङ्गीहरू नेपाल जस्तो राष्ट्रमा जहाँ हिन्दूहरूको चाहिँ मौलिक भूमि हो, जहाँ शिव र तपाईँको शक्तिको मौलिक भूमि हो, चीन र भारत दुवै गुलाम हुँदाखेरि पनि यो कौमार्य भूमिको रूपमा, अक्षत भूमिको रूपमा अपराजय भूमिलाई चार चार पटक नेहरूदेखि तपाईँको मोदीसम्मले नाकाबन्दी लाउँछन् भने उनीहरू भात खान्छन् कि के खान्छन्? त्यसैले यो समस्या भनेको चीनको समस्या मात्र होइन, यो त चीनको समस्या दोस्रो समस्या, पहिलो समस्या भारतै टुक्रिन्छ नेपाल।
यदि र अमेरिकनहरूको रणनीति, पश्चिमाहरूको रणनीति तपाईँको यहाँ लागू भयो भने पहिलो भारत टुक्रिन्छ र भारतका ती 6-7वटा तपाईँको प्रान्तहरू कुनैमा 80% क्रिस्चियन भइसकेको छ, अरुणाचल जस्तोमा पनि 40% क्रिस्चियन भइसकेको छ, अरू क्षेत्रमा कुनै 60% क्रिस्चियन भनेको छ। त्यो राष्ट्रलाई र नेपाल राष्ट्र जोडेर क्रिस्चियन राष्ट्र बनाउने र तपाईँको इजरायल जस्तो जसरी मध्यपूर्वमा इजरायलको भूमिका छ त्यही भूमिकामा नेपाललाई ल्याउने हो। आज यहाँ कथित राष्ट्रवादीहरू के पनि भन्नु, मैले तपाईँको मिडियामा के यो एमसिसीको बारेमा भारतको चाहिँ विद्युतबाट हामी मुक्त भएर अमेरिकनहरूले विद्युत उत्पादन गरेर यिनीहरू घाँस खान्छन् कि यिनीहरू के खान्छन्? त्यसैले यो समस्या पहिलो हामीले राष्ट्रका मौलिक समस्या, आज तपाईँको जलस्रोतको बारेमा हामी किन बोल्दैनौँ? जलस्रोतको राष्ट्रिय नीति हुनुपर्छ कि पर्दैन? नागरिकताको राष्ट्रिय नीति हुनुपर्छ कि पर्दैन? सिमाना मिचिनुभन्दा तपाईँको 2 करोड तपाईँको भारतीयहरूले नागरिकता पायो भने हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्र रहन्छ? त्यसैले तपाईँको सीमाको सुरक्षाको, जलस्रोतको, नागरिकताको यावत एमसिसी तपाईँको इन्डो पेसिफिक रणनीति अन्तर्गत यावत रणनीतिहरूमा हामी राष्ट्रलाई नै मूल मुद्दा मान्नुपर्छ। इन्डियन र पाकिस्तानको दुर्दशा हेर्नुहोस् त, ट्रम्पले बोलाए दुईटै गटट नोकर जस्तो दौडेर गए। हेर्नुहोस् उनीहरूको तपाईँको सीमाको विवाद, ती कुनै राष्ट्रका तपाईँको प्रतिनिधि हुन्? अहिले पनि तपाईँको चाहिँ उनीहरू चाहिँ 42वटा गुलामहरूको राष्ट्र छ, कमनवेल्थ भनेको त्यसको सदस्य छ। अहिले पनि भारतले चाहिँ तपाईँको सन् तपाईँको 1911मा तपाईँको आएको तपाईँको बेलायतको चाहिँ राजा आउँदाखेरि गाएको, जर्ज फिफ्थ आउँदा गाएको जनगण मन हे भारत भाग्य विधाता, त्यो गीत गाउँछ राष्ट्र, त्यो कसरी स्वतन्त्र राष्ट्र? त्यसैले भारत जस्ता राष्ट्रलाई पनि हामीले ट्र्याकमा लाउनु हाम्रो मूल भूमिका हो। धर्म संस्कृतिको दृष्टिकोणले, राष्ट्रियताको दृष्टिकोणले मैले चिनामा तपाईँको चिनिया र तपाईँको भारतीय प्राध्यापकहरू छन्, एउटा चिनिया प्राध्यापकले के भन्नुभयो भने साना राष्ट्रहरूको 5000 वर्षको इतिहासमा चाहिँ उनीहरूको स्वतन्त्र अस्तित्व छैन। मैले भने 5-6वटा कारण देखाएर हाम्रा कारणले तिमीहरूको आज यो मानचित्र जोगिएको छ भनेर मैले तपाईँको चाहिँ यो मुगलभन्दा अगाडिको पिरियडदेखि लिएर पछि अन चाइना हेनरी किसिन्जरदेखि लिएर पृथ्वीनारायण शाहदेखि लिएर भीमसेन थापाले तपाईँको यो चाहिँ बाटो नदिएकोदेखि लिएर यावत कुराहरू राखेर तिनीहरू निरुत्तर भएर पछिल्लो प्राध्यापकहरूले के भने नेपाल भनेको प्राचीनतम राष्ट्र हो। त्यसैले मैले उठाउन खोजेको कुरा अमेरिकन कसरी आउँदैछ, इन्डियन कसरी आउँदैछ, चाइनिज कसरी आउँदैछ, उनीहरूका पनि हामीले रणनीति बुझ्नुपर्छ। कुनै पनि राष्ट्र सिमानाभन्दा बाहिर गएपछि साम्राज्य भन्नुहोस्, वादी भन्नुहोस्, विस्तारवादी भन्नुहोस्, जे नाम दिए पनि उसले आफ्नो स्वार्थ लिएर आउँछ। अब तर अहिलेको स्थिति के छ भने जस्तो चिनले हामीलाई सहयोग गर्छ अथवा रुसले सहयोग गर्छ, भारतले सहयोग गर्छ भने पहिलो हाम्रो परिवार एकीकृत हुनु पर्यो। अहिले के छ भने बाउ तपाईँको चाहिँ जुवालय जाने, तपाईँको छोरो मदिरालय जाने, बुहारी वेश्यालय जाने, तपाईँको सासू चाहिँ तपाईँको माइततिर दौडने, त्यो घरलाई कसैले सहयोग गरेर पनि सहयोग लिन सक्ने स्थिति छैन। त्यसैले अहिलेको चिन्तन प्रणाली, अहिलेको व्यवस्था, यो तिनटै धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता व्यवस्थाको खारेजीका लागि हामी एक ठाउँमा आउनु र हाम्रा आन्तरिक शक्तिहरू, चाहे राज संस्था होस्, चाहे नेपाली सेना होस्, नेपाली सेना यो राष्ट्र एकीकरण बेला चाहिँ गठन गरेको सेना हो। यदि यो सेना राष्ट्र विभाजन हुने, राष्ट्र अप्ठ्यारो पर्दा तपाईँको यो सेना अगाडि आउँदैन भने सेनाको बारेमा पनि हामीले प्रश्न चिन्ह उठाउनुपर्छ। त्यस्तै राष्ट्रिय एजेन्डामा राज संस्था आउँदैन र यस्तै खालका खिचडी खेलहरूमै आफूलाई रमाउँछ भने त्यसको बारेमा पनि हामीले प्रश्न चिन्ह उठाउनुपर्छ। दलीय चिन्तनले राष्ट्रको चिन्तन बोक्दैन र आफूलाई राष्ट्रिय पार्टी भन्छ, तर राष्ट्रका नायकहरू बोक्दैन, राष्ट्रका आदर्शहरूलाई बोक्दैन र विदेशी नायक र विदेशी तपाईँको आदर्श बोक्छ भने त्यो राष्ट्रिय पार्टी हुन सक्दैन। र आजको स्थिति भनेको हामीले आफ्ना राष्ट्रका नायकहरूलाई विस्थापित गरेर खलनायकहरूलाई सत्तामा पुर्याएको हुनाले खलनायकले जे आज काम गरिराखेको छ त्यही भइरहेको। त्यसैले युरोप र अमेरिकाको अलिकति केही राखेर म बिदा हुन चाहन्छु, लामो भयो होला, यसका म क्षमा चाहन्छु। पहिलो कुरा के छ भने युरोपले अहिले पनि रणनीति बनाउँछ, यो हामीलाई भ्रम नपार्ने। दोस्रो विश्वयुद्धपछि बेलायत जितेर हारेको, त्यसको लिगेसी मात्रै अमेरिकालाई भेटाएको।
यो इन्डो पेसिफिक भन्ने जुन यो रणनीति छ, यो तपाईँको जर्मनीका कार्ल हाउसोभरले 1900 तपाईँको चाहिँ 20मा चाहिँ यो रणनीति ल्याए। उनी ठुलो भूगोलवेत्ता थिए र यो पेसिफिक सागर र तपाईँको हिन्द महासागरलाई जोड्ने रणनीति उनीहरूले ल्याए। अहिले पनि विशेष गरी जर्मनी, बेलायत, फ्रान्स चाहिँ यो रणनीतिका मूल साझेदार हो। यो हामीले तपाईँको अमेरिकालाई मात्रै हेर्ने दृष्टिकोण राख्यौँ भने गलत हुन्छ। अहिले उनीहरूले रणनीति जस्तो क्रिस्चियनको रणनीति के हुन्छ भने, क्रिस्चियनको रणनीति जस्तो प्रोटेस्टेन्ट क्रिस्चियनको रणनीति तपाईँको ब्रिटिस र अमेरिकाले बनाउँछ। अब यो बुख्याचाको रूपमा स्क्यान्डिनेभियन राष्ट्रहरू, जापानका, यो तपाईँको यो दक्षिण कोरियाका राष्ट्रहरू यहाँ पठाइन्छ र उनीहरू पृष्ठभूमिमा बस्छन्। जस्तो तपाईँको अमेरिकाले सुरक्षाको रणनीति मात्रै हेर्छ। अमेरिका जहाँ सुरक्षाको रणनीतिमा हाम फाल्छ, यी राष्ट्रहरू जस्तो इराक आक्रमणमा बेलायत पनि जान चाहेको थिएन, फ्रान्स पनि जान चाहेको थिएन, तपाईँको चाहिँ जर्मनी पनि जान चाहेको थिएन, तर सुरक्षामा अमेरिका जहाँ हाम फाल्छ उनीहरूले जानुपर्छ, उनीहरूले दिएको रणनीतिमा अमेरिका जानुपर्छ। अहिले पनि उनीहरू स्वार्थका लागि यो रणनीतिमा छन्। र 2010 र 11मा बेलायतमा एउटा चाहिँ तपाईँको सेन्सस भएको छ। त्यो सेन्ससले के देखायो भने 11देखि 12मा अमेरिका भएको छ, एउटै रिजल्ट आएको छ। त्यो सेन्ससले के देखायो भने प्रशासन, उद्योग धन्दादेखि लिएर यावत चिजमा चाहिँ ब्राउन जातिहरू अथवा काला जाति, त्यसबाट मिक्स भएका जातिहरूको चाहिँ उनीहरूको चाहिँ प्रभुत्व अगाडि बढ्यो। त्यसैले त्यसपछि उनीहरूले यो व्हाइट सुप्रिमेसीको चाहिँ खतरा देखे। त्यही व्हाइट सुप्रिमेसी नै अहिले युरोप अमेरिकाको राष्ट्रवादको मूल कारण। चाहे अमेरिकाको ट्रम्पको उदय भनौँ, चाहे फ्रेन्चदेखि लिएर बेलायत ब्रिटिसबाट बाहिर आउनेदेखि लिएर यावत कुराहरू चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ व्हाइट सुप्रिमेसीको चाहिँ क्राइसिस हो। यो रूपमा कुनै पनि हालतमा एसिया लगायत काला, तपाईँको पहेँला, हामी जस्ता गहुँ गोरा काला यी जातिहरूलाई को तपाईँको सुप्रिमेसी अथवा यिनीहरूको नेतृत्व उनीहरू स्वीकार गर्न चाहँदैन। र विशेष गरी यो 500 वर्षको क्रिस्चियनहरूको तपाईँको हिस्ट्रीमा के आउँछ भने एसिया भनेको डिभाइड एन्ड रुल नै हो। अफ्रिका भनेको तपाईँको के हो भने यो स्लेभरी र तपाईँको चाहिँ त्यहाँको चाहिँ दासता र तपाईँको नरसंहारै हो अफ्रिकाको, र तपाईँको यो चाहिँ अस्ट्रेलिया र अमेरिकाको चाहिँ त्यहाँको नरसंहार र त्यहाँको बस्ती विस्थापन हो। उनीहरूले युरोप र बेलायत र युरोपका राष्ट्रहरूबाट बस्ती चाहिँ त्यहाँ सारेको पाइन्छ। त्यसैले यो रणनीतिको पाटोमा एसिया भएको छ। त्यसैले हामीले कुनै पनि राष्ट्रको त्यसको रणनीति के छ, त्यो राष्ट्रका रणनीतिहरू कसरी अगाडि बढेका छन्, भारत कसरी आइरहेको छ। भारत त राष्ट्रै होइन, मलाई भन्नुहुन्छ भने भारत अहिले पनि राष्ट्र बनेको छैन। अमेरिका त कमनवेल्थबाट बाहिर आयो नि, भारत किन आउन सकेन? भारतमा अहिले पनि राष्ट्रिय गान तपाईँको जर्ज फिफ्थ आउँदाको राष्ट्रिय गान, भारतको झन्डा नै अङ्ग्रेजहरूले बनाएको। हाम्रो झन्डा हेर्नुहोस्, हाम्रो वैदिक झन्डा, यो किराँतहरूले उठाएको झन्डा हो। यो मैले अब टेलिभिजनमा यो कुरा मैले डिटेल राखिरहेको छु, यो राख्न चाहन्न। किराँतहरूले बनाएको भूमि हो यो। कहिल्यै पनि हाम्रा शास्त्रहरूले, हाम्रा इतिहासकारले मुन्दुमलाई जोडेन। हाम्रो संस्कृति भनेको किराँतको संस्कृति हो, मगरको संस्कृति हो, खसको संस्कृति हो, थारूको संस्कृति हो, अथवा यादवदेखि लिएर सम्पूर्ण जात जातिको संस्कृति हो। सिन्धुलीगढीको लडाइँमा जयप्रकाशका मधेसी सेनाहरू लडेका, त्यो कुरा कहिले पनि भुल्दैन। सुगौली सन्धिपछि तराईका तपाईँको सामन्तहरूले हामी विदेशी र विधर्मीको चाहिँ अधीनमा बस्दैनौँ, नेपाल बस्छौँ भनेर उनीहरूले लबिङ गरेका छन्। कति त हाम्रा राष्ट्रवादीहरूले कहिले पनि मधेसलाई जोडेन। सबैभन्दा अहिले मधेसीले सबैभन्दा ठुलो सुरक्षा गरेको छ। तर मधेस आज के भएको छ भने सम्पूर्ण शक्ति केन्द्रहरूको चाहिँ प्रयोगस्थल भएर आज त्यस्तो स्वर्ग जस्तो मधेस नर्क बनाएको छ। यसमा हिजोको दरबार पनि छ, दल पनि छ, सेना पनि छ। यो दुष्चक्र। त्यसैले हामीले सम्पूर्ण आन्तरिक शक्तिहरूलाई उनीहरूका कमजोरी औँल्याउँदै निषेध र प्रतिशोधको राजनीति शक्तिलाई हामीले अन्त्य गरेर पहिले हाम्रा आन्तरिक शक्तिहरू एक ठाउँमा उभिएर यो राष्ट्रलाई सम्बोधन गर्नुपर्छ। राष्ट्र नै मूल तत्त्व हो। वयं राष्ट्रे जाग्रयामा पुरोहिता, राष्ट्रलाई मूल तत्त्व मानौँ। नेपाल मातामाथि भएको अन्याय अत्याचार चाहे छिमेकीले गरोस्, चाहे समुद्र पारको मान्छेले गरोस्, चाहे हाम्रा आन्तरिक शक्तिहरूले गरेका छन् भने तिनीहरूलाई पनि तिनीहरूका कमजोरीहरूले हामीले औँल्याउँदै हामी अगाडि आयौँ भने यो नेपाल अपराजय छ।
यो देवी र शिवको भूमि हो। यसमा जसले हात हालेका छन्, नेहरूदेखि मोदीसम्म, चाहे राजीव गान्धी भन्नु, चाहे इन्दिरा गान्धी भन्नु, चाहे नेहरूको 62को युद्धपछि 64मा त तपाईँको एकदमै ठुलो पीडासाथ उहाँको मृत्यु भएको छ। मोदीको तपाईँको पतन पनि दुःखद हुनेछ। यो पशुपतिको देश हो, यो बुद्धको देश हो, सीता माताको देश हो। त्यसैले यो शक्तिको तपाईँको देशलाई, पशुपतिको देशलाई जसले अपमान गरेका छन्, चाहे अमेरिकनहरू हुन्, चाहे भारतीयहरू हुन्, चाहे कुनै पनि शक्तिहरू छन्, तिनीहरूको विनाश यहीँबाट हुनेछ र नेपालबाट नै उनीहरूको चाहिँ विनाशको सुरुवात हुनेछ। तर त्यसका लागि सर्वप्रथम हामीले सहअस्तित्व र सहकार्य, हाम्रो ऋग्वेदमा भनेकै छ, सङ्गत सदम सम्बद्धम शम्भो मानसी जानताम समानो मन्त्र समिति समानै मनः सहचित्तमेषाम। एउटै मन्त्र लिएर, एउटै भाव लिएर, एउटै चाल लिएर हामी नेपालीहरू एक सूत्रमा आउने बेला भएको छ। हाम्रा पुर्खाहरूले खुडा र खुकुरी बोकेर यो राष्ट्र निर्माण गरे, के यो राष्ट्रमा हामीले बाणी पनि नदिने? योभन्दा ठुलो दुःख के? तपाईँ हामी सबै यहाँ तपाईँको धेरै 40-50 वर्षमा आएका मान्छे, यो युवा पुस्ताहरू, युवतीहरूलाई काम गर्न र शिक्षा दिनु, तपाईँहरू यो राष्ट्रका लागि हामीले फेरि एकपल्ट उत्सर्ग गर्ने बेला आएको छ। यो राष्ट्र नेपाल माता हो। नेपाल मातालाई जसले तपाईँको साथ दिँदैन त्यो पुत्र होइन, त्यो कुपुत्र हो, त्यो कुपुत्री हो। त्यसैले नेपाल मातालाई, यो माटोलाई सम्झेर हामीले यो राष्ट्रलाई अगाडि बढायौँ भने हामी अवश्य चीन र भारतका हामी शक्तिशाली राष्ट्र। म यो विषयमा थोरै राखेर म बिदा हुन चाहन्छु। जस्तो चाइनिजहरूले यिङ याङ भन्छ, पुरुष र तपाईँको स्त्री भन्छ, हामीले शिव र शक्ति भन्छौँ। उनीहरूले पञ्चतत्त्वमा चाहिँ के छ भने पृथ्वीको ठाउँमा धातु राखिरहेछन्, तपाईँको यो चाहिँ पृथ्वी तेजको ठाउँमा चाहिँ काठ राखिरहेछ। किनभने त्यो पेरिफेरीको नलेज हाम्रो जस्तो रियल नलेज हुँदैन। यो देवीको संस्कृति हामीले भारतीयहरूलाई दिएको, किनभने तपाईँको यो रोसी र कोशीको तटमा विश्वामित्रले गायत्री मन्त्र गरे, त्यो सविता देवीको मन्त्र हो, न त्यो ब्रह्म गायत्री हो न सूर्य गायत्री हो, देवीको गायत्री हो। त्यस्तै शुक्ल यजुर्वेदमा देवीलाई केन्द्रमा ल्याइएको छ। त्यो जनकपुरमा रचना भएको, जनकपुर भनेको तपाईँको विश्वविद्यालय हो, प्राचीन विश्वविद्यालय हो, जो भारतमा नालन्दा र तक्षशिला नहुँदाभन्दा धेरै अगाडिदेखि पनि। अद्वैतको घोषणा पनि अष्टावक्रबाट भएको छ, जनकबाट भएको छ। त्यसैले यो सम्पूर्ण शास्त्रहरूको तपाईँको, चाहे तपाईँको कपिलको साङ्ख्य दर्शन भन्नुहोस्, चाहे मनुस्मृति भन्नुहोस्, यावत शास्त्रहरूको ज्ञानभूमि नेपाल हो। देवीको संस्कृति र शिवको संस्कृतिमा हामी गर्व गरौँ, आफ्नो मौलिक संस्कृतिलाई हामीले उठाउँ। संसारको तपाईँको पर्यटकहरू मात्रै आउने होइन, हाम्रो ज्ञानको भूमिको रूपमा ज्ञान सिक्न पनि नेपाल आउनेछन्। संसारभरि नै देवी र शिवको संस्कृति दियो। मैले एउटा रिसर्च आर्टिकल अब आउँदैछ केही समयपछि, युरोपमा 6000 वर्षसम्म शिव र देवीको संस्कृति कसरी युरोपमा क्रिस्चियनहरूले समाप्त पारे, अरू क्षेत्रमा मात्रै होइन युरोपमा कसरी समाप्त पारे भन्ने कुरा पनि मैले भनेको कुरा के भने छलनीति पनि हामीले पढ्नुपर्छ। उनीहरूका कमजोरी, उनीहरूका शास्त्र कुराहरूलाई पनि हामीले बाहिर ल्याएर नेपाल भनेकै संसारमा देवी, म यो ठोकुवा रूपमा भन्छु, देवी र शिव संस्कृतिको मूल भूमि हो। यसलाई हामीले जगाउँ, यसमा राष्ट्रिय एकता हामीले अगाडि बढाउँ। कुनै पनि तत्त्व, चाहे राज संस्था होस्, चाहे नेपाली सेना होस्, चाहे दल होस्, चाहे आजको यहाँको अदालत होस्, अदालतमा फिरङ्गी पसाउनेहरू आज ठुल्ठुला कुरा गर्दैछ। एनजिओ आइएनजिओहरू कसरी पसाउँदै थिए र सोसियल इन्जिनियरिङ भन्ने एउटा शब्द उनीहरूले धेरै अगाडिदेखि कोइन गरे। जात जातिको भाषा, धर्म, संस्कृति उठाएर आगो लाउने, त्यो असफल भएपछि एमसिसी सुशासन र विकासको नाममा आएको छ। यो पनि त्यही सोसियल इन्जिनियरिङकै तपाईँको आगो लगाउने तत्त्वको रूपमा आएको छ। त्यसैले पहिलो हाम्रो घरमा हाम्रो एकता हुनुपर्छ। हामी भाइ फुटेको कारणले नै यो भएको छ। जुन भाइ यो एकतामा आउँदैन त्यस भाइलाई हामीले घोप्टे ठाक लाएर मिल्ने भाइहरू एक भएर चाहिँ राष्ट्रलाई नै मूल तत्त्व मानेर हामी अगाडि बढ्यौँ भने यस्ता शक्तिहरू नेपालबाट नै पराजित हुनेछन्। नेपाल चीन र भारतको समृद्धिको चाहिँ शक्तिशाली राष्ट्र हुनेछ, ज्ञानको तपाईँको शक्तिशाली राष्ट्र हुनेछ। यिनै विचारहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।